नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ ड्रिम्स टेक युट्युब च्यानलको अर्को यो श्रृङ्खलामा। हामी आज पनि आइसकेका छौँ तपाईहरूलाई विभिन्न किसिमका विभिन्न तहका लोकसेवाले आपराधिकतर्फ सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आज हामी यो सेट प्रस्तुत गर्न चाहन्छौँ। यो हाम्रो सेट हरेक दुई दिनको अन्तरमा बेलुका 8:15 बजेतिर ड्रिम्स टेक युट्युब च्यानलमा आउने गर्छ। साथीहरू हेर्नुहोला र जस्तो लाग्छ उस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र आज भने लागौँ गण्डकी प्रदेश सहायक चौथो र पाँचौँलाई सोध्न सक्ने महत्त्वपूर्ण सेटको भाग 12 लिएर र तपाईँहरूसँग यस्तो भएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खला। प्रश्न नम्बर 1, सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई के भनिन्छ? Option A umbra, option B penumbra, option C dog star र अप्सन डी पल्सार। यसको सही जवाफ रहेको छ सूर्यको जो हामी हेर्दाखेरि सूर्यमा देखिन्छ नि बिचको मध्य भागमा चाहिँ जो कालो कालो देखिन्छ नि धब्बा, त्यसलाई चाहिँ अम्रा भन्छौँ हामी है। र सूर्यको जो भागमा हुन्छ नि बाहिर चाहिँ चम्किलो घेरा हुन्छ नि, बाहिरको चम्किलो घेरालाई पेनम्ब्रा भनिन्छ, भित्र धब्बा छ भने त्यसलाई चाहिँ अम्रा है त। कालो धब्बा अम्रा हो, जो चम्किलो छ पेनम्ब्रा हो। त्यसै प्रश्न नम्बर 2, अस्ट्रेलिया महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? Option A Atlas, option B Andes, option C Alps, option D Great Dividing Range. यसको सही उत्तर रहेको छ अस्ट्रेलिया महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला भनेको ग्रेट डिभाइडिङ रेन्ज हो, जो अप्सन डीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3, तलका भनाइहरू विचार गर्नुहोस्। रङ्गीन कपास उत्पादन गर्ने देश रसिया होइन, भाग्यमानी देश अस्ट्रेलियालाई चिनिन्छ, सात पहाडको सहर रोम हो, त्यसै गरी एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ। हामीलाई यहाँ तलका भनाइबारे विचार गर्नुपर्नेछ। अब हेर्नुहोस् है, अब चाहिँ क र घ ठिक, रङ्गीन कपास उत्पादन गर्ने देश रसिया होइन, यो ठिक छ नि। रसिया भनेर कहाँ हो त? रङ्गीन कपास उत्पादन गर्ने अस्ट्रेलिया हो, त्यसैले यो चाहिँ ठिकै भनेको छ यहाँ। भाग्यमान देश अस्ट्रेलिया नै हो, सात पहाडको सहर रोम हो र एसियाको बिरामी फिलिपिन्स नै हो। त्यस कारणले गर्दा हामी ढिलो गर्दैनौँ। अब सबै ठिक छन् यिनीहरू है भने अप्सन डीमा एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ र युरोपको बिरामी भन्यो भने टर्की है साथीहरू। त्यसै प्रश्न नम्बर 4, तिमाङ झरना कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Myagdi, option C Manang र अप्सन डी बागलुङ। यसको सही जवाफ रहेको छ तिमाङ झरना मनाङ जिल्लामा पर्दछ। त्यसै प्रश्न नम्बर 5, समूह आई र समूह आई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ नाकाहरू र पर्ने जिल्ला दिएको छ है। यी नाकाहरू कुन कुन जिल्लामा पर्छन् भनेको छ। हेर्नुहोस् त, अब छेकमपार हामीलाई थाहा छ गोर्खामा पर्छ होइन, एको चाहिँ फो हुन्छ। कोरला नाका कहाँ पर्छ त? कोरला भन्दाखेरि मुस्ताङमा पर्छ फेरि है। A4 B3 हेरौँ हामीले, A4 B3 यहाँ छ, अन्त कहीँ छ छैन नि, त्यसो भए निसन्देह यही नै हो होइन। तातो पानी कहाँ पर्छ? तातो पानी सिन्धुपाल्चोक पर्छ र किमाथाङका सङ्खुवासभा पर्छ। अप्सन डी सही छ। प्रश्न नम्बर 6, त्रिचौताल समुद्र सतहबाट कति मिटरको उचाइमा रहेको छ? 3710 मिटरको उचाइमा, अप्सन बीमा 4919 मिटर उचाइमा, 4300 मिटरमा, 5000 मिटर। त्रिचौताल नेपालको सबभन्दा विश्वको सबभन्दा अग्लोमा है, यो 4919 मिटर हो उचाइमा छ। यद्यपि गिनेज बुकमा चाहिँ टिटिकाका ताल 3810 उचाइ मानिएको छ। यो चाहिँ विश्वको सबभन्दा अग्लो भनेर चाहिँ हामी 4919 मिटरको त्रिचौताललाई मान्छौँ। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको नदी प्रवाहलाई के भनिन्छ? कोशी। हाम्रो नेपाललाई चाहिँ नदीको बहाव क्षेत्रको आधारमा तीन भागमा बाँडिएको छ, कोशी नदी, त्यसरी कर्णाली र गण्डकी। हामीलाई तीन मध्ये अब यो हेर्नुहोस् त, लामटाङ, पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरीसम्मको लागि गण्डकी नदीको प्रवाह क्षेत्र मानिन्छ है। अनि कोशी कहाँ हो त भन्दा पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म फैलिएको छ, कोशी नदीको प्रवाह भनिन्छ क्षेत्र। त्यसपछि पूर्वमा लामटाङदेखि धौलागिरीसम्म चाहिँ गण्डकी नदी क्षेत्र भयो र त्यसपछि पूर्वमा धौलागिरीदेखि पश्चिममा व्यास ऋषि हिमालसम्मको लागि चाहिँ कर्णाली नदी क्षेत्र मानिन्छ। त्यस कारणले गर्दा पूर्वमा लामटाङदेखि धौलागिरी हिमालसम्मको यो नदी क्षेत्र गण्डकी नदीमा पर्दछ है।
तपाईहरुले सूत्र बनाएर पढ्नुहोला। कोकला भन्न सक्नुहुन्छ, पूर्व कञ्चनजङ्घा लामटाङसम्म कोकला हैन। त्यसपछि गण्डकी ग ध गलाध भन्न सक्नुहुन्छ है। कोकला गलाध गण्डकीको लामटाङदेखि धौलागिरीसम्म र क ध ब्या है त। कञ्चन के अरे कर्णालीको चाहिँ पूर्वमा धौलागिरी पश्चिम ब्यास हिमालसम्म कोकला गलाध र क ध ब्या भनेर चिन्न सक्नुहुन्छ। नदीको प्रवाह क्षेत्रको आधारमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 8, रोमको सभ्यता कुन नदी किनारमा विकास भएको थियो? Option A Indus, option B Tigris र Euphrates, option C Tiber, option D Nile. यसको सही उत्तर रहेको छ रोमको सभ्यता टाइबर नदी किनारमा रहेको छ है। अनि सिन्धको सभ्यता इन्डस र रावी नदी किनारमा भएको थियो हैन। मेसोपोटामियाको सभ्यता टिग्रिस नदी युफ्रेटस नदी किनारमा हो। नाइल नदी चाहिँ मिश्रको सभ्यता है। नाइल नदी चाहिँ को किनारमा मिश्रको सभ्यता फैलिएको थियो अनि टाइबर नदी किनारबाट चाहिँ रोमको सभ्यता। प्रश्न नम्बर 9, नेपालको शेयर बजारको प्रथम महिला ब्रोकर को हुन्? है, यो नयाँ टाइपको क्वेसन छ। जस्तो option A Sabina Shrestha, option B Sushita Khanal, option C Kayodemi Yemi, option D Sushila Karki. यसको सही जवाब रहेको छ नेपालको पहिलो शेयर बजारको महिला प्रथम ब्रोकर को हुन् त भन्दा सुचिता खनाल हुन्। 2050मा चाहिँ दर्ता गरिएको ब्रोकर इन्डेक्स नम्बर चाहिँ 25 है। ब्रोकर नम्बर भन्छौँ हामी चिन्हलाई। शेयर बजारमा कारोबार गर्ने साथी, इन्ट्रेस्ट राख्ने साथीहरूले त्यो बुझिसक्नुभएको छ ब्रोकर नम्बर कति हुन्छ भनेर। सुचिता खनाल जो महिला पहिलो महिला नेपालको ब्रोकर इन्डेक्स 25, दर्ता 2050 सालदेखि है। अब अन्य अप्सनको कुरा गर्छौँ हामी। सबिना श्रेष्ठ भनेको को हुन् त? नेपालको पहिलो महिला विमान परिचारिका प्रशिक्षक। कयदेमी एमी नेपालको पहिलो महिला लोकसेवा आयोगकी अध्यक्ष र सुशीला कार्की नेपालको पहिलो महिला प्रथम प्रधान न्यायाधीश है। सर्वोच्च अदालतको प्रथम महिला प्रधान न्यायाधीश नेपालको चाहिँ सुशीला कार्की। त्यसपछि अप्सन नम्बर प्रश्न नम्बर 10 मा जाउँ हामी। तलका भनाइहरू विचार गर्नुहोस्। प्रश्न नम्बर 10 मा हामीलाई भनाइहरू दिएको छ। जस्तो नेपालको पहिलो महिला नेपालको पहिलो उप प्रधानमन्त्री सुवर्ण शमशेर जबरा हुन्, यो सही छ। भक्ति थापा पर्वत राज्यको सेनाबाट गोर्खा सेनामा आएका थिए, यहाँनिर गलत भयो यो हैन। पर्वत होइन नि, उनी लमजुङबाट आएका हुन् है, लमजुङको सेनाबाट हो, यो गलत छ, पहिलो सही भयो। नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुन्, यो पनि हुन्, 2055 सालमा बनेकी थिइन्। नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर हुन्, यो पनि सही छ। अब तलका माथिका भनाइमध्ये कुन भनाइ गलत हो? हामीलाई चाहिँ यहाँ भनाइहरू छान्नुपर्नेछ। जो ख कहाँनिर छ त्यही गलत हो है त। सो बी को ख को चाहिँ गलत छ, किनभने भक्ति थापा छन् नि, भक्ति थापा यो पर्वत राज्यबाट नभएर कहाँबाट त भन्दा भक्ति थापा लमजुङ राज्यबाट चाहिँ गोर्खाको सेनामा आएका हुन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ पर्वत नभएर यहाँनिर के त लमजुङ है, लमजुङ राज्यको सेनाबाट गोर्खा राज्यको सेनामा आएका थिए भक्ति थापा, त्यसैले यो ख चाहिँ गलत छ। त्यसै गरी प्रश्न नम्बर 11, छैरोतन जातिको बसोबास तथा मूलथलो कहाँ रहेको छ? Option A Kaski, option B Manang, option C Mustang, option D Palpa. यसको सही उत्तर रहेको छ छैरोतन जातिको बसोबास अथवा मूलथलो मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङ जिल्लाको छैरो भन्ने गाउँमा चाहिँ यो छैरोतन जातिको मूलथलो मानिन्छ। प्रश्न नम्बर 12, रोबोटिक बुद्ध सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? Option A Pokhara Kaski, option B Tansen Palpa, option C Nuwakot, option D Besisahar Lamjung. यसको सही उत्तर रहेको छ नेपालको पहिलो रोबोटिक बुद्ध सङ्ग्रहालय कास्की पोखरामा स्थापना गरिएको छ, पोखराको कास्कीमा, अथवा के कास्की सरी कास्की जिल्लाको पोखरामा है। त्यसपछि प्रश्न नम्बर 13 मा जाउँ हामी। प्रश्न नम्बर 13, फ्रान्सको भर्सेलिज दरबारको अनुकरण गरी नेपालमा बनाइएको दरबार कुन हो? फ्रान्सको भर्सेलिज दरबार जस्तै अनुकरण गरेर बनाएको नेपालको दरबार। Option A Narayanhiti Darbar, option B Singha Darbar, option C Hanuman Dhoka Darbar, option D Sheetal Niwas. यसको सही उत्तर रहेको छ सिंहदरबार है। फ्रान्सको भर्सेलिज दरबारको अनुकरण गरेर नेपालको सिंहदरबार बनाइएको थियो। त्यसै प्रश्न नम्बर 14, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ हामीलाई जोडा मिलाउन दिएको छ र सही उत्तर छनौट गर्नुपर्नेछ।
यहाँ केही साहित्यकारहरू तिनका चाहिँ साहित्यिक उपनाम दिएको छ। भूपी शेरचनको उपनाम के हो त भन्दा भूपी शेरचनको सर्वहारा भनेर चिन्छौँ हामी। अप्सन ए, हामी अप्सनतिर हेरेर सिधै अब सर्वहारा भनेको ए को कति हुन्छ? 4। ए को 4 कहाँ छ त? एमा छ, एउटा डीमा छ।
त्यसैगरी गोविन्द बहादुर मानन्धर है।
यसलाई हामी के भनेर चिन्छौँ भन्दा धुसुवा सायमी। A4 B3, B3 यहाँ पुग्यो। अब रमला देवी शाहलाई के भनेर चिनिन्छ भन्दा छिन्नलता हो, सीको 2 छ। र भवानी प्रसाद गुप्तालाई भवानी भिक्षु भनेर चिनिन्छ। यस कारणले यसको सही जवाब त कहाँ छ त? अप्सन डीमा छ है। प्रश्न नम्बर 15, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको राष्ट्रिय कुल ग्रास्त उत्पादनमा गण्डकी प्रदेशको योगदान कति रहेको छ? अप्सन ए 9.1%, अप्सन बी 14.3%, option C 4.3%, option D 15.8%। नेपालको कुल राष्ट्रिय ग्रास्त उत्पादनमा गण्डकी प्रदेशको योगदान चाहिँ आब 80-81 अनुसार 9.1% रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशको है यो छ नि 14.3 भनेको लुम्बिनी प्रदेशको योगदान छ, 80-81 अनुसार कुरा गर्दछौँ हामीले। त्यसपछि 4.3 छ नि, 4.3 चाहिँ कर्णाली प्रदेशको योगदान छ। त्यसै गरी 15.8 छ नि, यो 15.8 चाहिँ कुन प्रदेशको? कोशी प्रदेशको योगदान हो यो। नेपालको राष्ट्रिय ग्रास्त उत्पादनमा विभिन्न प्रदेशका योगदान रहेका थिए यहाँनिर। प्रश्न नम्बर 16, आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालमा सञ्चालित कुल सार्वजनिक संस्थान 44 मध्ये नाफामा रहेका 26बाट तलका मध्ये सबभन्दा बढी नाफादेखि कमाउनेको क्रम मिलाउनु पर्यो है। तपाईँहरूले धेरै कुरा याद राख्नु होला। 80-81 अनुसार चाहिँ जम्मा नेपालमा सार्वजनिक संस्थान चाहिँ 44 छन्, 44 मध्ये नाफामा चाहिँ 26 छन् होइन। नाफा 26 मध्ये अब यहाँ चाहिँ हामीलाई नाफा कमाउने उद्योगहरू क्रममा सबभन्दा बढी नाफा कमाउने के छ भनेर हामीलाई दिएको छ। अप्सनहरू हेर्नुहोस्। अब हेर्नुहोस् है यहाँनिर नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, नागरिक लगानी कोष, नेपाल आयल निगम, यिनलाई चाहिँ हामीले क्रमश मिलाउनु पर्ने हुन्छ। यसको सही जवाब के छ भने सबभन्दा धेरै नाफा कमाउने चाहिँ नेपाल आयल निगम हो, त्यसपछि विद्युत प्राधिकरण, त्यसपछि दूरसञ्चार कम्पनी र नागरिक लगानी कोष। जम्मा चाहिँ यो अप्सन घमा छ है। यो चाहिँ सबै सही छ। तपाईँले सूत्र बनाउनु लाग्नुभयो भने आ बी दुना भनेर सूत्र बनाउनु होला। आयल निगम होइन, विद्युत प्राधिकरण, दूरसञ्चार कम्पनी र नागरिक लगानी कोष, यो चाहिँ सबभन्दा बढी नाफामूलक के हुन् त भने चाहिँ नेपालको 80-81को आर्थिक सर्वेक्षण अनुसार सबभन्दा धेरै नाफा कमाउने सार्वजनिक संस्थानहरू हुन्। जम्मा नेपालमा रहेका सार्वजनिक संस्थानहरू 44वटा, 44वटा मध्ये नाफा कमाउने 26वटा, घाटा 15वटा र शून्य कारोबार रहेका 3वटा छन्। र सबभन्दा धेरै घाटा भएको चाहिँ है, सबभन्दा धेरै घाटामा रहेको चाहिँ के हो भन्दाखेरि फेरि नेपाल वायुसेवा निगम हो है। नेपाल वायुसेवा निगम सबभन्दा धेरै घाटामा छ। सबभन्दा धेरै नाफा कमाउने नेपाल आयल निगम, सबभन्दा धेरै घाटा कमाउने नेपाल वायुसेवा निगम, त्यसपछि नेपाल खानेपानी संस्थान होइन, आयल नेपाल वायुसेवा निगम, खानेपानी संस्थान, त्यसपछि दुग्ध विकास संस्थान, यिनीहरू रहेका छन्। उदयपुर सिमेन्ट र नेपाल टेलिभिजन 5 टप तिनीहरू घाटामा रहेका हुन्। फेरि 15 मध्ये सबभन्दा धेरै घाटाको कुरा गरेका छौँ। र प्रश्न नम्बर 17मा जाउँ हामी अब। प्रश्न नम्बर 17, पर्यटकहरूले पदयात्रा अनुमति पत्र कुन निकायबाट लिनुपर्ने व्यवस्था छ? अप्सन ए राजधानी विभाग, अप्सन बी अध्यागमन विभाग, अप्सन सी परिचय व्यवस्थापन विभाग, अप्सन डी सुरक्षा विभाग। यसको सही उत्तर रहेको छ पर्यटकहरूले पदयात्रा अनुमति चाहिँ अध्यागमन विभागबाट लिनुपर्ने हुन्छ है, गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागबाट लिनुपर्ने हुन्छ। प्रश्न नम्बर 18, नेपालको जनगणना 2078 जो नेपालको 12औँ जनगणना हो, नेपालको 12औँ जनगणना 2078 अनुसार सबभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? Option A Bara, option B Saptari, option C Dolpa, option D Rautahat. यसको सही उत्तर रहेको छ सबभन्दा कम साक्षरता दर भएको जिल्ला रौतहट हो, जहाँ चाहिँ 57.75% व्यक्ति चाहिँ त्यहाँ साक्षरता रहेका छन्। साक्षर है कति 57.75 भनेको 57 75 उल्टाइदिनु होला, सजिलो छ है। रौतहटको चाहिँ साक्षरता दर पत्ता तपाईँहरूले कण्ठ गर्न सजिलो तरिका 57.75 भनेको 57.75, 57.75% साक्षर रहेका छन्। ओके, प्रश्न नम्बर 19, लिभिङ नो वान बिहाइन्ड भन्ने सिद्धान्त केसँग सम्बन्धित छ? अप्सन ए वातावरणीय नियम, अप्सन बी औद्योगिक नियम, अप्सन सी आर्थिक विकासका नियम, अप्सन डी दिगो विकास लक्ष्य।
यो लिभिङ नो वान बिहाइन्ड भन्ने सिद्धान्त चाहिँ अप्सन डीमा रहेको दिगो विकासका लक्ष्यसँग सम्बन्धित छ। यो तपाईँहरूले हेर्नुभएको थियो भने, एकदम ध्यान दिएर हेर्नुभएको थियो भने गण्डकी प्रदेशको जो दोस्रो आवधिक योजनाको सुरुमै हामीले पृष्ठभूमिमा हामीले यो चाहिँ पढेका थियौँ। त्यहाँनिर कसैलाई पनि पछाडि नछोड्नु भन्ने सिद्धान्त दिगो विकासको सिद्धान्त हो है। त्यसरी प्रश्न नम्बर 20, अहिले पछिल्लो समय निकै चर्चामा रहेको एआई आर्टिफिसियल इन्टेलिजेन्सका पिता भनेर कसलाई चिनिन्छ तल दिएका मध्ये है? यहाँ चाहिँ हेर्नुहोस् है, option A Sam Altman, option B John McCarthy, option C Brendan Green, option D Alan Edward. यसको सही उत्तर रहेको छ एआईका पिता भनेर अहिले जोन एमसी कार्थीलाई चिनिन्छ है। एआईका मात्रै भन्यो भने फेरि ओपन एआई भन्यो भने यहाँ छ नि, हामीले ओपन एआई यहाँनिर मैले कोड पनि गरिदिएको छ। ओपन एआई भन्यो भने स्याम अल्टम्यान ओपन एआईका चाहिँ अनरलाई, जोन एमसी कार्थी भनेको एआईका पिता है। अहिले निकै यो चर्चाको विषय पनि हो। प्रश्न नम्बर 21, तल दिएका जोडाहरूमा नमिल्ने जोडा कुन हो? यहाँ चाहिँ आविष्कार र आविष्कारकको जोडा दिएको छ, तीमध्ये नमिल्ने कुन हो हामीले पत्ता लगाउनु पर्ने छ। अब यहाँ पहिलो जोडा सिमेन्ट एस्पिडिन, 2 gun powder Elisha Otis, option C calculator Pascal, त्यसगरी डायनामो माइकल फराडे। उपयुक्त जोडाहरूमा कुन जोडा सही होइन? माथिका मध्ये नमिल्ने जोडा 1 होइन कि 3 होइन कि 2 होइन कि 4 होइन भन्दा माथिको चाहिँ नमिल्ने जोडा 2 होइन, किनभने नमिल्ने जोडा 2 होइन जो चाहिँ सीमा दिएको छ यहाँ है 2। किन पनि 2 होइन त भन्दा हामीलाई थाहा छ गन पाउडरको आविष्कार चाहिँ एलिसा ओटिस नभएर गन पाउडरको आविष्कार चाहिँ रोजर बेकनले गन पाउडर आविष्कार गरेका थिए। एलिसा ओटिसले के आविष्कार गरेको हुन् त भन्दाखेरि एलिभेटर अथवा लिफ्ट है, एलिभेटर र लिफ्ट भन्ने हुन्छ नि, तपाईँहरूले ठुलो ठुलो सपिङ सेन्टरहरूमा जाँदाखेरि लिफ्ट प्रयोग गर्नुहुन्छ नि, हो एलिभेटर अथवा लिफ्टको आविष्कारक चाहिँ एलिसा ओटिस हुन्, गन पाउडरका रोजर बेकन हुन्। त्यसैले यो चाहिँ अप्सन सी, सरी यहाँ 2 नम्बरको जो अप्सन सीमा दिएको छ त्यो चाहिँ गलत छ। त्यसै प्रश्न नम्बर 22, तलका भनाइहरूमध्ये कुन भनाइ सही हो अथवा हुन्? कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। मानव शरीरको अस्थिपञ्जर प्रणाली 207वटा हाडहरू मिलेर बनेको छ। अप्सन 2, भिटामिन ए को रासायनिक नाम रेटिनोल हो र भनाइ 3, ओ रक्त समूहलाई युनिभर्सल डोनर पनि भनिन्छ। अब माथिका भनाइहरूमध्ये हामीले सही छान्नुपर्नेछ है। अब सही हेर्नुहोस् है, ए को सही छ कि छैन? ए को सही छैन। किन छैन सही? ए को किन पनि सही छैन त भन्दा मानव शरीरको अस्थिपञ्जर प्रणालीमा 207वटा होइन कि 206वटा मात्रै के छन्, हड्डी छन् अथवा हाडहरू मिलेर बनेको हुन्छ। त्यसैले 2को चाहिँ भिटामिन ए को रासायनिक नाम फेरि रेटिनोल हो है, सही छ। र ओ रक्त समूहलाई युनिभर्सल डोनर पनि भनिन्छ, यो पनि सही छ। त्यसैले 2 र 3 चाहिँ सही भयो, 1 गलत छ। 1 र 2 मात्र ठिक भनेको छ, 2 र 3 मात्र ठिक, यहीँ ठिक छ हामीलाई होइन, अरू चाहिँ छैन, किनभने 1 गलत छ, 206वटा हड्डी छ मानव शरीरमा। प्रश्न नम्बर 23, कुन आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो? अप्सन ए नवौँ, अप्सन बी पाँचौँ, अप्सन सी तेस्रो, अप्सन डी बाह्रौँ। यसको सही उत्तर रहेको छ नेपालको तेस्रो आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई पनि समावेश गर्न थालिएको हो। त्यसरी प्रश्न नम्बर 24, वातावरण क्षेत्रको सबभन्दा ठुलो ब्लू प्लानेट अवार्डको स्थापना कहिले गरेको? वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार हो ब्लू प्लानेट अवार्ड, जसको स्थापना कहिले गरेको हो? अप्सन ए सन् 1989, अप्सन बी सन् 1987, अप्सन सी सन् 1988, अप्सन डी सन् 1992। ब्लू प्लानेट अवार्डको स्थापना कहिले भएको हो त भन्दा सन् 1992 भएको हो है। यो वातावरण क्षेत्रको ब्लू प्लानेट अवार्ड सबभन्दा ठुलो। र 87मा के भएको हो तपाईँलाई थाहा होला, ग्लोबल 500, 89मा गोल्डम्यान है। प्रश्न नम्बर 25, नेपालले हालसम्म कतिवटा देशसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ? दोहोरो करमुक्ति कतिसँग गर्यो? अप्सन ए 6वटा, अप्सन बी 11वटा, अप्सन सी 9वटा, अप्सन डी 8वटा। नेपालले हालसम्म दोहोरो करमुक्ति सम्झौता गरेका देशहरूको सङ्ख्या 11 पुगेको छ है। 11वटा देशसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ। त्यसै गरी 6वटा चाहिँ बिप्पा सम्झौता गरेका देशहरूको सङ्ख्या छ 2025 सम्मको कुरा गर्दा, 25 जनवरीको कुरा गर्दाखेरि। त्यसरी प्रश्न नम्बर 26, निम्नमध्ये रुसको सहयोगमा बनेको आयोजना कुन होइन?
तल दिएका मध्ये रुस जो चाहिँ रुसले चाहिँ सहयोग नगरेको कुन हो त भन्दाखेरि अप्सन ए जनकपुर चुरोट कारखाना हो कि होइन, अप्सन बी पनौती जलविद्युत आयोजना हो कि, अप्सन सी नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान हो कि, अर्थात् अप्सन डी महेन्द्र राजमार्गको ढल्केवर पथलैया सडक खण्ड। दिएका मध्ये रुसको सहयोगमा नबनेको त को हो भने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान। यो चाहिँ कसले स्थापना गरेको हो त भन्दा युके अथवा बेलायत सरकारको सहयोगमा यो बनेको हो। बाँकी जनकपुर चुरोट रुसको सहयोगमा, पनौती रुसकोमा र महेन्द्र राजमार्गको ढपहरू ढल्केवर पथलैया रुस है त, ढपहरू महेन्द्र राजमार्गको सडक खण्ड ढपहरू चाहिँ भन्ने सूत्र भन्नु ढल्केवर पथलैया रुसबाट है त। त्यसै प्रश्न 27, पुरुषतर्फको T20 world cup 2024 विजेता देश कुन भएको थियो? Option A Australia, option B Bharat, option C दक्षिण अफ्रिका, अप्सन डी इङ्ल्यान्ड। यसको सही उत्तर रहेको हो पुरुषतर्फको T20 world cup 2024 को विजेता राष्ट्र को बनेको हो त भन्दा भारत बनेको हो र उपविजेता दक्षिण अफ्रिका बनेको हो। ओडिआईतर्फ अस्ट्रेलिया पहिलो बनेको हो है। वानडेमा चाहिँ अस्ट्रेलिया पहिलो बनेको थियो, इन्डिया उपविजेता बनेको थियो, तर T20मा चाहिँ फेरि भारतले नि विजेता हात पारेको थियो, उपविजेता दक्षिण अफ्रिका साउथ अफ्रिका हो। त्यसै गरी प्रश्न नम्बर 28, नेपालको 12औं राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा बढी वार्षिक वृद्धि दर भएको स्थानीय तह कुन हो? सबभन्दा बढी वार्षिक वृद्धि दर हुनाले जनसङ्ख्या वृद्धि दर भएको है। अप्सन ए कञ्चन गाउँपालिका रूपन्देही, अप्सन बी चौरी देउराली गाउँपालिका काभ्रेपलाञ्चोक, अप्सन सीमा बैजनाथ गाउँपालिका बाँके, अप्सन डी खजुरा गाउँपालिका बाँके। यसमा चाहिँ सबभन्दा बढी वार्षिक वृद्धि दर भएको स्थानीय तह कञ्चन गाउँपालिका रूपन्देही हो है। 2078 अनुसार सबभन्दा बढी वार्षिक वृद्धि दर भएको स्थानीय तह को हो त भन्दा कञ्चन गाउँपालिका रूपन्देही। त्यसै प्रश्न नम्बर 29, नौ राष्ट्रिय खेल कहाँ सञ्चालन भएको थियो? नेपालको नौ राष्ट्रिय खेल कहाँ सञ्चालन भएको थियो? सुदूरपश्चिम भएको थियो, अर्थात् गण्डकी प्रदेश भएको थियो, अर्थात् लुम्बिनी प्रदेश भएको थियो वा मध्य प्रदेश भएको थियो। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा सम्पन्न भएको थियो। कहिले भएको हो त यो खेल भन्दा 2019 सालको असोज 30 गतेदेखि कार्तिक 3 गतेसम्म भएको थियो। असोज 30 देखि कार्तिक 3 सम्म नेपालको चाहिँ के भएको त भन्दा नौ राष्ट्रिय खेल सञ्चालन भयो। कहाँ भयो? गण्डकी प्रदेशमा भयो है। त्यसै प्रश्न नम्बर 30, आर्थिक वर्ष 2080-81 अनुसार चीनबाट नेपाल बढी आयात भएको वस्तु कुन हो? सबभन्दा धेरै चीनबाट के आयो? अप्सन ए तयारी पोसाक, अप्सन बी दूरसञ्चारका उपकरण, अप्सन सी विद्युतीय उपकरण, अप्सन डी अन्य मेसिनरी पार्ट्स। यसको सही जवाब रहेको छ आर्थिक वर्ष 80-81 नेपालबाट सबभन्दा धेरै चाहिँ दूरसञ्चारका उपकरणहरू आयातित भएका थिए। हस्त साथीहरू, यी प्रश्नहरूसँगै आजको प्रश्न श्रृङ्खला 12 यहीँ समाप्त भएको छ। अर्को श्रृङ्खलामा हामी पुनः भेट्ने बाचा गर्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कृपया के कस्तो लागिरहेको छ हाम्रो भिडियोहरू, हाम्रो यो क्विज कन्टेन्टहरू सल्लाह सुझावको आश गर्दछौँ र कहीँ गल्ती भएको रहेछ भने हामीलाई चाहिँ तपाईँहरूले सच्याउने अवसर दिनुहोला र केही हामीले पछि पत्ता लगाएको त्रुटिहरूमा कमेन्ट मार्फत पिन गर्ने गरेका छौँ। यो कमेन्ट बक्स पनि हेर्नुहोला, हाम्रो च्यानलबाट आउने गर्दछ। हुन्छ, यति भन्दै आजको एपिसोडबाट हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते, फेरि भेटौँला।